भारतको झारखण्डबाट विभिन्न कामका अवसर खोज्दै नेपाल भित्रिएका उराउ जातिहरू संस्कृति संरक्षणमा सक्रिय हुन थालेका छन्। करिब 100 वर्ष अघि भारतको झारखण्डमा मुगल शासनका बेला मुगल राजाहरूले उराउहरूलाई राज्यबाट लखेट्दा भागेर करमको रुखको ओढारमा लुकेर बाँचेको भन्ने मान्यता यी जातिहरूमा रहेको छ। करमकै रुखलाई देवता मानेर उराउ जातिले करमको पूजा गरी यो पर्व मनाउन थालेका हुन्।
वास्तवमा आदिवासीहरूको लागि चाहिँ एउटा संरक्षक जस्तो भएको छ, किनभने मुगल राजाहरूले चाहिँ यो आदिवासीहरूलाई चाहिँ खेदाउँदै जाँदाखेरि चाहिँ यिनीहरूले जङ्गलमा गएर एउटा यो करमको रुखको मुनि चाहिँ यिनीहरू आफैले चाहिँ लुकाएछ।
यो पर्वमा अविवाहित महिलाहरूले योग्य वर पाउने विश्वासमा व्रत बस्ने गर्दछन्। करम पर्वको दिन अविवाहित पुरुषले करमको हाँगो एकैपल्टमा काट्ने र उक्त काटिएको हाँगोलाई भुइँमा खस्न नदिई अविवाहित चेलीहरूले समाएर पूजा गर्ने स्थानमा लगेर गाड्ने प्रचलन रहेको छ।
हामीले त्यो करमको हाँगा लिनु जानुको लागि व्रत खाली पेटमा कन्ने केटा पनि चाहिन्छ। रुखबाट काटेर झार्नुलाई एकचोटिमै काटेर झार्नुपर्छ। त्यो हाँगा भुइँमा खसाउनु हुँदैन, त्यो कन्याकुमारीहरूले थाप्नुपर्छ।
पहिला देश सङ्क्रमणकालसँगै राजतन्त्र हुँदा आफ्ना जातीय संस्कृति बाहिर ल्याउन नसकेका उराउहरूले देश धर्मनिरपेक्ष घोषणा गरी सङ्घीयतामा गएसँगै आफ्ना मौलिक संस्कृति संरक्षण गर्न थालेका हुन्।
भनौँ पहिला राजतन्त्र थियो, त्यसले गर्दा आफ्नो संस्कृतिहरू हामी दर्शाउन सकेका थिएनौँ र अहिले चाहिँ बिस्तारै बिस्तारै हामी आफ्नो जाति, भाषा, हाम्रो संस्कृति हामी गर्नलाई अहिले तयार गरिरहेछौँ।
पछिल्लो समय मुलुकमा विभिन्न राजनीतिक परिवर्तन आएसँगै पिछडिएका वर्गहरूले पनि आफ्नो धर्म र संस्कृतिलाई उजागर गर्न थालेका छन्।
पहिले राजतन्त्रका बेलामा आफ्ना संस्कार र संस्कृतिलाई उजागर गर्न नपाएका उराव जातिहरूले अहिले देश लोकतान्त्रिक गणतन्त्रमा परिवर्तन भएसँगै आफ्ना संस्कार र संस्कृतिलाई पनि उजागर गर्न थालेका छन्। यो राज्यको उपलब्धि समेत रहेको उनीहरूको भनाइ छ। भूमिराज पराजुली, दमक, झापा।